दिवसको अवसरमा स्वास्थ्य सेवा विभागले आयोजना गरेको कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाले धुम्रपान सेवनलाई न्यूनीकरण गर्न स्कुल स्कुलबाट जनचेतना जगाउने बताउनुभयो।
मुक्तको अवस्था पनि बन्न सक्दैन, सम्पूर्ण रूपमा प्रतिबन्धित गर्छु भनेर पनि गर्न सकिँदैन। तर हामीले यसलाई तीव्र गतिमा न्यूनीकरण गर्दै लिएर गयौँ यो र यसको गति पनि त्यही अनुसार लिएर गयौँ भने केही समयभित्र हामी त्यो अवस्थामा पुर्याउन सक्छौँ भन्ने हो। हाम्रो प्रयासहरू त्यसकै निम्ति हो।
विश्व स्वास्थ्य संगठनको आह्वानमा र सदस्य राष्ट्रहरूको संलग्नतामा सन् 1987 देखि यो दिवस मनाउन थालिएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार सुर्ती र सुर्तीजन्य पदार्थ सेवनकै कारण हाल विश्वमा वर्षेनी 70 लाख मानिसको मृत्यु हुने गरेको छ। सन् 2030 सम्म यो संख्या बढेर 80 लाख पुग्न सक्ने संगठनको अनुमान छ। संसारभरि हरेक दिन 15 अरब चुरोट किनबेच हुन्छ भने हरेक मिनेटमा 1 करोड खिल्ली चुरोट बिक्री हुन्छ। विश्वमा हरेक 8 सेकेन्डमा एकजनाको मृत्यु सुर्ती सेवनकै कारणले हुने गर्छ। त्यस्तै नेपालमा हरेक 1 घण्टामा 2 जनाको मृत्यु सुर्तीजन्य पदार्थको सेवनले नै हुने तथ्याङ्क छ। यस्तै हरेक 10 जना मध्ये एक वयस्कको मृत्यु चुरोट सेवनले हुने गर्छ। सन् 2030 सम्ममा धुम्रपान सेवनले 6 मध्ये 1 जनाको मृत्यु गराउने विश्वव्यापी पूर्वानुमान छ। पछिल्लो समय नसर्ने रोगहरूको जोखिम बढ्दै जानुको प्रमुख कारण धुम्रपान पनि रहेको चिकित्सकहरू बताउँछन्। धुम्रपानको सेवनले हाम्रो शरीरमा तत्कालीन र दीर्घकालीन दुई तरिकाले असर गर्ने गर्दछ। लामो समयसम्म धुम्रपान गर्नाले फोक्सोको क्यान्सर जस्तो समस्या देखिन्छ भने तत्कालीन रूपमा मुटुमा समस्या देखिने गर्दछ। पछिल्लो समयमा युवा अवस्थामै मुटु रोग लाग्ने मानिसको संख्या बढ्दै गएको छ। यसको प्रमुख कारण भनेकै धुम्रपान हो। युवा उमेरमा धेरैले धुम्रपान गर्ने भएकोले 40 वर्षभन्दा कम उमेरका मानिसहरू हृदयघातको कारण अकालमै मृत्युवरण गर्ने गर्छन्।